नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुरप्रसाद ज्ञवालीले बुधबार अपराह्न पदभार ग्रहण गरेका छन्। मन्त्रीपरिषदको बैठकबाट मंगलबार प्रहरी महानिरीक्षकमा नियुक्त भएका ज्ञवालीले प्रहरी प्रधान कार्यालयमा पदभार ग्रहण गर्नुअघि गृहसचिवबाट महानिरीक्षकको दर्जानी चिन्ह प्राप्त गरेका थिए। बुधबार बिहान गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा गृहसचिव महेश्वर न्यौपानेले ज्ञवालीलाई आइजिपीको दर्जानी चिन्ह लगाइदिएका हुन्। दर्जानी चिन्ह प्राप्त गरेपछि ज्ञवालीले सोझै काठमाडौँको नक्सालस्थित प्रहरी प्रधान कार्यालय पुगेर पदभार ग्रहण गरे। यसअघि प्रहरी महानिरीक्षक रहेका सर्वेन्द्र खनालले 30 वर्षे सेवा अवधिका कारण मंगलबार अवकाश लिएका थिए। खनालको सेवा अवधि मंगलबार पूरा हुने भएपछि सरकारले मंगलबार नै प्रदेश 1 का प्रहरी प्रमुखको भूमिका निर्वाह गरिरहेका प्रहरी नायब महानिरीक्षक ज्ञवालीलाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको हो। यससँगै ज्ञवाली नेपाल प्रहरीको 27औं महानिरीक्षक बनेका छन्। दर्जानी चिन्ह ग्रहणपछि आइजिपी ज्ञवालीले नेपाल प्रहरीलाई उत्कृष्ट सङ्गठनको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हरेक जिम्मेवारी पारदर्शी तौरबाट सम्पादन गर्ने भन्दै उनले गैर व्यावसायिक आचरणलाई पूर्ण रूपमा निर्मूल गरिने बाचा गरे।
आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णतः जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णतः निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
30 वर्षे सेवा अवधिका कारण 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीले पनि अवकाश पाएपछि ज्ञवालीलाई प्रहरी नायब महानिरीक्षकबाट सोझै नेपाल प्रहरीको सर्वोच्च पदमा पुग्ने सौभाग्य जुरेको हो। प्रहरी नियमावली 2072मा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी नभएको खण्डमा डीआइजीलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्न सकिने प्रावधान छ। प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्कर कार्की, ठुले राई र धीरु बस्न्यातसहित 18 जना प्रहरी नायब महानिरीक्षक डीआइजीले पनि मंगलबार नै अवकाश पाएका छन्। अवकाश पाउने डीआइजीहरूमा राजेन्द्रमान श्रेष्ठ, मनोज न्यौपाने, सुरेश विक्रम शाह, केदार रिजाल, शेरबहादुर बस्न्यात, पीताम्बर अधिकारी, दीपक कुमार थापा, दिनेश अमात्य, नारायण सिंह खड्का, कमल जीटी, महेन्द्र कुमार पोखरेल, दानसिंह बोहरा, रामप्रसाद श्रेष्ठ, सुरज केसी, विनोद शर्मा घिमिरे, विकास श्रेष्ठ, पूर्णचन्द्र जोशी र हरिभक्त प्रजापति छन्। प्रहरी नियमावलीमा प्रहरी नायब महानिरीक्षक मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यका आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्न सकिने उल्लेख छ। सोही प्रावधानका आधारमा सरकारले ज्ञवालीलाई महानिरीक्षकमा बढुवा गरेको हो। डीआइजीबाट आइजिपीमा बढुवा हुने चर्चामा रहेका अन्य दुईजना तारिणी लम्साल र सूर्य उपाध्यायलाई उछिन्दै वरीयताको पहिलो नम्बरमा रहेका ज्ञवाली आइजिपी नियुक्त भएका हुन्। ज्ञवालीले 2047 साल असार 25 गते प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका थिए। मंगलबार अवकाश पाउने प्रहरी महानिरीक्षक खनाल 2046 माघ 29मा प्रहरी सेवामा प्रवेश गर्दा ज्ञवालीको नाम वैकल्पिकमा निस्किएको थियो। त्यसैकारण उनले 5 महिना ढिला गरी प्रहरीमा प्रवेश पाएका थिए। प्रहरी महानिरीक्षकमा ज्ञवालीले 5 महिना मात्र सेवा गर्न पाउनेछन्। उनको सेवा अवधि आगामी असारमा सकिँदैछ। विक्रमसम्म 2022 सालमा प्युठानको बादीकोट गाविसमा जन्मिएका ज्ञवालीले प्रहरीमा 29 वर्ष सेवा गरे पनि उनको चर्चा त्यति धेरै कहिले पनि सुनिएन। चर्चामा आउन खासै नरुचाउने स्वभावका कारण पनि ज्ञवालीको नाम सबैका लागि परिचित नलागेको हो। सहकर्मीहरू उनलाई अहिलेसम्म आर्थिक विवादमा नतानिएका सरल र सहयोगी व्यक्तिको रूपमा चिन्ने गर्छन्।
प्युठानमा जन्मिएका ज्ञवाली परिवारसँगै दाङमा बसाइ सरे। ओकरकोटबाट एसएलसी गरेका ज्ञवालीले त्रिचन्द्र कलेजबाट आइएससी गरेका थिए। उनले किर्तिपुर क्याम्पसबाट उच्च शिक्षा हासिल गरेका छन्। विक्रमसम्म 2047 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेका ज्ञवाली 2058 सालमा डिएसपी भएका थिए। यसैगरी 2066मा एसपी हुँदै 2073मा एसएसपी बनेका ज्ञवाली 2075 साल असोजमा डिआइजीमा बढुवा भए। डिआइजी रहँदा 7 महिना प्रदेश 1 को प्रहरी प्रमुखको रूपमा ज्ञवालीले शान्ति सुरक्षा तथा अपराध नियन्त्रणमा विभिन्न सुधारका प्रयासहरू गरे। शान्ति सुरक्षा र अपराध अनुसन्धानमा उनको प्रशंसा भए पनि सिद्धबाबा प्रकरणमा भने उनले आलोचना भोग्नु परेको थियो। उनकै कार्यकालमा बलात्कारको अभियोग लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरी उच्च अदालतमा मुद्दा चलिरहेकै बेला प्रहरी सुरक्षाकै क्रममा भारततर्फ भागेका थिए। बुधबार प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालेका ज्ञवालीका भाइ श्यामलाल ज्ञवाली महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा एसएसपीको जिम्मेवारीमा छन्। नवनियुक्त महानिरीक्षक ज्ञवालीसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रहरी महानिरीक्षकको सचिवालय र नेपालगञ्ज तालिम केन्द्रसहित दाङ, बारा, झापा, रूपन्देही, रुकुम लगायतका ठाउँमा काम गरेको अनुभव छ। ज्ञवालीका लागि 5 महिनाको सेवा अवधि लामो समय होइन, तर नेतृत्वको क्षमता र कुशलताको परीक्षा चुनौतीपूर्ण घडीमा हुन्छ भनिन्छ। सरल स्वभाव र सुरक्षित कार्यशैलीको परिचय बनाएका ज्ञवालीले प्रहरी महानिरीक्षकको आफ्नो 5 महिने सेवा अवधि कस्तो बनाउलान्? जवाफका लागि आफ्नो छोटो कार्यकालमा उनले निर्वाह गर्ने भूमिका र उनका निर्णयहरू पर्खनै पर्नेछ।